नमस्कार अनि स्वागत अभिवादन छ म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आज छन त हामी काठमाडौँतिरै छौँ, तर आज म कुराकानी गर्दैछु दुबईका एकजना व्यक्तिसँग, मतलब नेपाली तर दुबईमा रहनुहुन्छ उहाँ। मैले सक्सेस स्टोरीहरू सेयर गर्न मलाई मनपर्छ। उहाँहरूसँग अफलाइनमा त म धेरै कुरा गरिरहेको हुन्छु, तर अनलाइनमा ती सक्सेस स्टोरीहरू देखाउँ भन्ने लाग्छ। केही दिन पहिला मैले राखेको एउटा भिडियोमा हामी आफ्नो जब, आफ्नो स्यालेरी कसरी डबल गर्न सक्छौँ भनेर एउटा पुरै पोइन्ट बनाएको थिएँ, चारवटा पोइन्ट जस्ट जो यस्ता मान्छेहरूसँग लागु हुन्छ त्यो चिज के। त्यो भएर त्यो एउटा रियल स्टोरी हो, उहाँको स्टोरी होइन, रियल थिङ्स। त्यो चिज मैले सेयर गर्न जाँदैछु आज। उहाँ हुनुहुन्छ रामकृष्णजी, उहाँ अल फुत्ताइममा काम गर्नुहुन्छ। अल फुत्ताइम ग्रुप सबैलाई थाहा छ होला, गाडी साडी बेच्छ नि त्यही कम्पनी हो। त्यसको जो क्यारीफोर त यहाँलाई थाहा छ, क्यारीफोर कम्पनी त्यही अल फुत्ताइमकै हो, सिटी सेन्टर भनौँ न, क्यारीफोर मात्रै नभनौँ, धेरै बिजनेस, ठुलो बिजनेस छ। त्योमध्ये उहाँले कन्स्ट्रक्सन लाइन, जो कन्स्ट्रक्सन लाइन छ त्यसमा काम गर्नुहुन्छ। र दुई कन्स्ट्रक्सन भन्नाले त धेरै हुन्छ फ्याक्टर, अब के काम गर्नुहुन्छ हामी उहाँलाई नै सोध्नेछौँ कसरी जानुभयो। उहाँको एक्ज्याक्टली घर चाहिँ अहिले चाहिँ चितवन भरतपुरमा बस्नुहुन्छ क्यारे, तर एक्ज्याक्टली घर चाहिँ लमजुङ हो तपाईँको।
हजुर, लमजुङ।
र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आशा छ यो भिडियोले कहीँ न कहीँ तपाईँको माइन्डमा केही न केही सिक्ने अवसर पक्कै मिल्नेछ। उहाँ 2002देखि दुबईमा हुनुहुन्छ। 2002देखि अहिले भनेको लगभग 17 वर्ष भयो। 17 वर्ष भने धेरै ठुलो चिज हो। रामजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you sir.
एकदम खुसी लाग्यो तपाईँ आउनुभयो, हामीसँग भेटघाट भयो तपाईँको। हाम्रो पहिला त कुराकानी धेरै हुन्थ्यो होइन,
तपाईँसँग वाट्सएपमा हाम्रो कुराकानी र फोनमा नि कुरा भएको थियो, तर प्रत्यक्ष भेट चाहिँ अब सेकेन्डचोटि भयो हाम्रो, होइन?
यहाँ तपाईँ पहिलोचोटि आउँदाखेरि आफ्नो स्टोरी सुनाउँदा मलाई एउटा रेकर्ड गरेर सुनाउँ जस्तो लाग्यो सबै समक्ष, त्यो भएर मैले तपाईँलाई आज आउनुहोस् भनेको। अब भन्नुहोस्, तपाईँ दुबई चाहिँ किन जानुभयो?
दुबई अब यो जबको सिलसिलामा चाहिँ हामी 2002 जुलाई 27 हामी चाहिँ दुबई गएको हो।
कतिजना जानुभएको थियो त्यति?
हामी त्यस ग्रुपमा हामी 15 जनाको ग्रुप थियो। त्यसमा सामान्य हामी एउटा अर्डिनरी लेबरको हिसाबमै गएको हो कम्पनीमा।
अहिले के गर्नुहुन्छ?
अहिले म त्यहाँको चाहिँ सिनियर सुपरभाइजर हो।
ओके।
अब पहिला हामी मेन पावर थ्रु नै गइयो, पैसा लगाइयो, 85,000 लगाएर गएको हो त्यहाँ ऊ बेलाको।
ऊ बेलाको 2002को भनेको अलिकति लगभग 3 लाख रुपियाँको भ्यालु हुन्छ त्यो।
त्यो त्यसरी गइयो, हामी एउटा माध्यम बनाएर साथीहरू 15 जनाको ग्रुपमा र गइयो। अब पहिला मैले त्यसरी गइसकेपछि एउटा कम्पनीमा जोइन भएपछि अब तपाईँको मलाई खास भनेर इलेक्ट्रिसियनको भनेर लगाएको हो। मैले यहाँको चाहिँ इलेक्ट्रिसियनको मेरो आफ्नै काम र सबै मैले आफैले गर्थेँ यहाँ। त्यो इलेक्ट्रिसियनको काम छोडेपछि मैले चाहिँ तत्काल अब विदेशतिर जाउँ न त, सबै गइराखेका छन्, एउटा अनुभव बटुल्न पनि हुन्छ भन्ने हिसाबले म गएको हो। पहिला चाहिँ 2002 जुलाई 27 हामी एराइभ भयौँ र यहाँको इन्भाइरोमेन्ट र उहाँको इन्भाइरोमेन्ट धेरै डिफ्रेन्स हेर्नुहोस्। गर्मी त्यस्तै थियो,
तपाईँले जस्तो सोचेर जानुभएको थियो त्यस्तो लाग्यो कि लागेन त्यो?
सोचेर गयो भन्दा धेरै डिफ्रेन्स पाएँ मैले। किन भन्दा हामीले सबैले गरेर आएको देखिन्थ्यो, रमाइलो देखिन्थ्यो, तर उहाँ वास्तविक भनेको लाइफ धेरै कठिन थियो।
रमाइलो देखिन्थ्यो है।
गर्मी त्यस्तै थियो, अब 49-50 डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ त्यहाँको। हेर्नुहोस्, हामी प्लेनबाट गइयो, प्लेनमा चाहिँ हामी आनन्दै थियो, चिसो थियो, बाहिर निस्किन्छ एकदम गर्मी हो, हामी त सायद प्लेनको गर्मी होला भन्ने सोच्यो, तर वास्तविक हजुर यो जुलाई 27, जुलाईमा भनेको एकदम गर्मी सिजन रहेछ।
याद छ कुन महिना थियो होला? याद छ कुन महिना थियो त्यो? एकदम सबभन्दा गर्मी पर्ने।
अन्त यस्तो गर्मी भयो त सास फेर्नै गाह्रो हुने, त्यहाँ क्याम्पमा लग्यो। त्यहाँ गएर हामीले इलेक्ट्रिसियनको काममा मैले असिस्टेन्टमा काम गर्न स्टार्ट गरेँ र मेरो एकजना लमजुङकै दाइ हुनुहुन्थ्यो, राजु भन्ने, उहाँले चाहिँ मलाई चाहिँ चिनजान भएपछि हामी त एकै ठाउँको हो, म भन्दा उहाँ सिनियर, र उहाँले लगेर चाहिँ मलाई अफिसमा ल्याब टेक्निसियन, ल्याब सम्बन्धी चाहिँ एउटा उहाँको चाहिँ मेटेरियल इन्जिनियरसँग कुरा गराइदिनु भयो। मलाई सानो इन्ट्रान्स जस्तो लिएपछि यसले गर्न सक्छ है भन्ने मनमा लागेपछि मलाई त्यहाँ ल्याब असिस्टेन्टको रूपमा काम लगाइयो। त्यसपछि मैले काम गर्दै जाँदाखेरि त्यहाँ मैले 6-7 महिना त्यहाँ काम गरेपछि मलाई ट्रान्सफर हो अटोड्रम भन्ने यो मोटर यो कार रेस्लिङको उसमा प्रोजेक्टमा आएँ म। अटोड्रम भन्ने प्रोजेक्टमा आएपछि त्यहाँ हाम्रो ल्याब म्यानेजर छ आरसी पिल्ले भन्ने, केरलाको, इन्डिया, र ऊबाट चाहिँ हामीले काम सिक्ने मौका पायौँ र हामीले त्यहाँ धेरै मिहिनेत गऱ्यौँ। हेर्नुहोस्, अहिले मैले त्यहाँ 18 घन्टासम्म काम गरेको छु।
कति घन्टा काम गर्नुहुन्थ्यो तपाईँलाई? घन्टा चाहिँ कति घन्टा भनेर लिएर गइएको
हामीलाई 8 घन्टा हो, 8 घन्टा बेसिक हाम्रो घन्टा हो।
रिस उठ्ने थिएन तपाईँ? झगडा गर्न मन लाग्थ्यो?
होइन होइन, रिस उठ्ने भन्ने त कुरा भएन, काममा हामीले जबसम्म एचिभ गर्न सकिँदैन आफ्नो लक्ष्य, किन भन्दा हामी थोरै स्यालेरीमा गएको एक अर्डिनरी लेभल हो, लेबर मान्छे हो।
कति थियो त्यति बेला स्यालेरी?
हाम्रो 600 रुपियाँ थियो त्यो बेला, 600 थियो,
600 थियो है। 600को लागि तपाईँहरू 65,000 85,000 खट्नु।
85,000 तिरेको त्यो बेला पनि। त्यो क्रममा हामीले म्यानेजरलाई काम देखाउनु थियो र कसैले नेपालीको सपोर्ट कसैले पनि गर्दैन त्यहाँ। पहिलो कुरा आफू क्षमता र आफ्नो क्यापेसिटी नदेखाएसम्म त्यहाँ सक्सेस हुन सकिँदैन लाइफमा। मैले त्यो पाठ त्यहाँबाट सिकेँ। त्यसपछि एउटा इन्डियन थियो, मभन्दा पुरानो हो, तर हामी मभन्दा अलिकति लेभल हाई भएको तर पुरानो मान्छे थियो। उसलाई मैले कामको बारेमा सोद्धाखेरि उसले काम सिकाएन हामीलाई, गरेन,
भनेपछि सिकाउन खोज्ने पनि कम्ती हुन्छ, लगभग सिकाउन खोज्दैनन्।
कम्ती हुन्छ, खोज्दैन।
सिकाउन खोज्यो भने त आफ्नो पोस्ट उसले लाने भयो, आफ्नो कुरा उसले सिक्ने।
हाँसी मजामा उडाएपछि मलाई इख बढ्यो कि मैले गर्नुपर्छ है यो, मैले पनि पढेको इन्टरसम्म अन्त मैले चाहिँ गर्नुपर्छ है यो चाहिँ, किन भन्दा यो लेभलमा म पुग्नुपर्छ, एचिभ गर्नैपर्छ, मैले यहाँ आइसकेपछि अब फर्किने कुरा हुँदैन, गर्नैपर्छ भन्ने आँट गरेपछि मैले त्यो कामहरू कम्प्लिटली सिकेपछि म्यानेजर खुसी भयो। जुन म्यानेजर थियो उसलाई चाहिँ हामीले काम देखाउँदा हामीले 18-20 घन्टासम्म काम गरेर फेरि भोलिपल्ट बिहान सेम टाइममा पनि म आएको छु ड्युटी, किन भन्दा कामको लागि गरेँ मैले।
18 घन्टा 20 घन्टा तपाईँ आफ्नो लागि काम गर्नु।
र काममा यति छिटो गर्ने भइरहेको थियो कि फास्ट, र तपाईँको हातमा ठेलाहरू पुरा निस्किएका थिए। त्यो हामीले टेस्टिङ सम्बन्धी भनेपछि फिल्डमा गएर रोडमा हाम्रो मेटेरियल टेस्टिङ, अब रोडको इन्फ्रास्ट्रक्चरको चाहिँ टेस्टिङ भनेको रोड बेस, यो सब बेसहरू सब टेस्टिङ हुन्थ्यो, कन्सल्टेन्ट हुन्थ्यो हाम्रो विटनेस गर्ने हामीभन्दा माथिको। हामीले त्यसलाई क्यालकुलेसन गर्ने कति छिटो हुन्छ, हामीले चाहिँ कम्पनीलाई प्रफिट नै निकाल्नु पऱ्यो र कन्सल्टेन्टलाई खुसी बनाएर पनि काम हामीले देखाउन सक्नु पऱ्यो र कम्पनीलाई प्रोग्रेस दिनुपर्छ। त्यो हिसाबले मैले धेरै मेहनतको साथ काम गरेपछि म्यानेजर खुसी भएर मेरो पोस्ट बढाएको हो। 3 वर्षको अन्तरालमा म त्यहाँ पहिला असिस्टेन्ट टेक्निसियन भएँ, पहिला ल्याब असिस्टेन्ट टेक्निसियन मेटेरियल सम्बन्धी, जुन आरसिपीले छ म्यानेजर मेरो, ऊ मेरो धेरै सपोर्टर, उसले गर्दा मलाई यहाँसम्म पुऱ्याएको हो। र मैले कन्टिन्यू त्यो काम गरेँ, मैले छोड्न खोज्दैन, कम्पनीले मलाई स्यालेरी बढाएर राखेको हो। र बिचमा 2011मा मैले काम छोडिदिएको हो।
काम छोडेर चटक्कै छोडिदिनु भयो,
म्यानेजर छोडिदिएँ, मैले आउन चाहथेँ, मैले छोड्छु भन्दा मलाई रिजन दिएँ मैले।
मतलब रिजाइनै दिनुभयो तपाईँ।
र
2002देखि 2011 भनेपछि लगभग 9 वर्ष, 9 वर्षको टाइममा तपाईँले
9 वर्ष मैले कम्पनीले छोडेकै थिएन मलाई, म्यानेजरसँग मैले कुरा गरेँ मेरो फ्यामिली प्रब्लम छ म जानुपर्छ भनेपछि उसले अब मैले आफूले रिजाइन गर्दाखेरि कम्पनीले त मेरो बेनिफिटहरू केही कटौती गर्छ टिकटहरूमा, तर म्यानेजरले मैले चाहिँ पठाएको हो काम छैन भन्ने उसले गरेर
यो त टर्मिनेटको हिसाबले बनायो।
टर्मिनल हिसाबले मलाई पठाएर बेनिफिट सबै पाउने भएँ।
त्यसो भनेपछि कम्पनीले बेनिफिट दिन्छ।
यति सपोर्ट गर्यो कि कुरै छोड्नुहोस् कि मेरो
त्यो तपाईँको म्यानेजरसँग राम्रो रिलेसन भएको कारणले गर्दा त्यसले त्यस्तो गर्यो।
रिलेसन त्यो सबभन्दा मेन भनेको काम, तपाईँले काम देखाउनुपर्छ। त्यहीँ गइसकेपछि हामीले त्यहाँ सुख होइन कि हामीले दुःख गरेर केही मिहिनेत गरेर मिहिनेतको फल पाइन्छ भन्ने कुरो प्रुभ भयो। त्यसपछि म 2011मा सेप्टेम्बरमा फर्केको मान्छे सेप्टेम्बर र 2 महिना अक्टोबर नोभेम्बरमा मलाई फेरि अफर लेटर आयो, सेम कम्पनीबाट म्यानेजरले पठायो कि मलाई सिनियर म्यानेजमेन्टमा सिनियर ल्याब टेक्निसियन चाहिँ ल्याब सुपरभाइजरको लागि मलाई सिधै आयो अफर, होइन।
डाइरेक्ट मबाट।
डाइरेक्ट आएपछि भनेपछि मलाई धेरै बेनिफिट, फ्यामिली स्ट्याटसदेखि लिएर सब बेनिफिटको आएपछि म खुसी भएँ। मैले इमिडिएटली साइन गरेर मेरो डकुमेन्टहरू यहाँबाट चाहिँ एजुकेसनको सर्टिफिकेट सबै रजिस्ट्रेसन गरेर मैले पठाएँ कम्पनीमा। पठाउनु साथ मलाई तुरुन्तै भिसा आइपुग्यो।
अब एउटा कुरा चाहिँ म यहाँहरूसँग सेयर गर्न चाहन्छु। हुन त अब कति मान्छेहरूलाई लाग्न पनि सक्ला, कति चिज यस्ता चिजहरू मैले अस्ति एउटा पुरै प्रिन्सिपल भन्दै थिएँ, यदि तपाईँसँग क्यापेसिटी छ भने तपाईँको कम्पनीले तपाईँ रिजाइन दिनुहोस् त्यही पनि राख्छ भनेर। र साँच्चै तपाईँको लाइफमा चाहिँ त्यो घटेछ नै होइन।
मैले
तपाईँलाई छोडेर आउँदाखेरि पनि फेरि राम्रो पोस्ट दिएर तपाईँलाई बोलायो, किन तपाईँसँग क्वालिटी थियो, तपाईँले गर्न सक्नुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि। ओके, यहाँनिर भयो। त्यसपछि तपाईँ चाहिँ गएर अनि रेगुलर अहिलेसम्म गर्दै हुनुहुन्छ।
रेगुलरै छु र स्यालेरी पनि इन्क्रिज भयो फेरि बिचमा पनि मेरो। र मैले बेस्ट एम्प्लोइमेन्ट अवार्ड दुईपल्ट पाएको छु कम्पनी, दुईपल्ट पाएको छु कम्पनी।
इम्प्लोइमेन्ट दुईपल्ट पाउनु भएको छ, त्यसपछि पाउनु 2011 भन्दा पछि।
त्यसपछि मैले तपाईँको दुबई वर्ल्ड ट्रेड सेन्टर हाम्रो कम्पनीले त्यहाँ 3टा फेस छ, त्यहाँ मैले पुरा कम्प्लिट म इन्चार्ज हो, मेरो आफ्नो ल्याब डिपार्टमेन्ट छ, धेरै बनाइयो दुबईमा, धेरै बनाइयो।
धेरै बनाइयो होइन दुबईमा।
मैले यो मरिना होटल तपाईँको यास आइल्यान्डको मरिना होटल हामीले बनाएको, यो तपाईँको मुनिरा भन्ने त्यो अलरा बिचका त्यो बिल्डिङहरू 14वटा टावर हामीले बनाएको, मै थिएँ त्यहाँ, म एउटा सिफ्टको इन्चार्ज थिएँ म ल्याबको। र अहिले चाहिँ मैले फुल्ली आफू नै इन्चार्ज हो। म जुन प्रोजेक्टमा जान्छु मैले दुईवटा प्रोजेक्ट अहिले ह्यान्डलिङ गरेको छु, दुबई वर्ल्ड ट्रेड सेन्टर र बिग बोस प्रोजेक्ट भन्ने, यो तपाईँको इभन बतुटा नजिकै छ, त्यो प्रोजेक्ट मैले ह्यान्डलिङ गर्छु मेरो आफ्नै डिपार्टमेन्टमा। मसँग अहिले 4जना भनेपछि 6जना केटाहरू काम गर्छ र
तपाईँको डिपार्टमेन्टमा, तपाईँको डाइरेक्ट अन्डरमा तपाईँलाई रिपोर्टिङ गर्ने गरी।
रिपोर्टिङ गर्छ, मैले मेरो म्यानेजरलाई रिपोर्टिङ गर्छु। र काममा कहिले पनि हामी चाहिँ हरेस खान चाहिँ हुँदैन। पहिलो कुरो सक्सेस हुनको लागि हरेस खाएर आजको काम आजै कम्प्लिट गर्ने। म खाना खाना पनि मैले चाहिँ टाइममा खान्थिनँ कहिले पनि के, हाम्रो लन्च मैले कहिले पनि राखिनँ, कम्प्लिट आजको अपडेट आजै गर्ने।
काम भोलिको लागि नराख्ने, आज आजै कम्प्लिट गर्ने, भोलि त नयाँ काम भइहाल्छ नि।
र मैले खाना खाने टाइम हाम्रो 12 बजी लन्च ब्रेक हो भने हामीलाई त कुनै टाइम टेबलै छैन क्या। हामी एउटा सिनियर म्यानेजमेन्टमा गइसकेपछि हामीले के गर्नुपर्छ त, कम्पनीले हामीले कसरी बेनिफिट दिने र हाम्रो म्यानेजमेन्टले सिनियर म्यानेजमेन्टले हामीले सोधेको टाइममा रिपोर्टिङ कसरी गर्ने भन्ने कुरा हाम्रो
काम देखाउने तरिका भनेको चाहिँ रिपोर्टिङ नै हो।
त्यो रिपोर्टिङ नै हो, किन हर दिन अपडेट भएकै हुनुपर्छ। तपाईँले आजको काम ल म भोलि गर्छु भने भोलिको फेरि कहिले गर्ने त फेरि।
फेरि भोलि के कसैले के सोधिहाल्यो भने थाहा भएन भने त विक भयो त्यहाँ भनेको।
तर त्यो फाइलहरू बनाएको त्यो सिस्टमहरूमा राखेको र कम्पनीले मलाई त्यहाँ आइएसओ सर्टिफिकेटहरू मैले ट्रेनिङ गरेको छु। उहाँ पनि तिनवटा मसँग चारवटा सर्टिफिकेट छ दुबईको इन्टरनेसनल सर्टिफिकेट र सेफ्टी कोर्सहरू पनि गरेको छु, कम्पनीले नै गराएको। कम्प्युटर मैले यहाँ सामान्य जानेको मान्छेको वहीँ कम्पनीले नै गराएको कोर्स, अहिले पर्फेक्ट छु, सबै सबै गराएको।
कम्पनीले नै सबै ट्रेनिङ गरायो, किनभने तपाईँलाई कम्पनीले के सोच्यो भने तपाईँमाथि इन्भेस्ट गर्दाखेरि कम्पनीको खेर जाँदैन भन्ने सोच्यो नि त, त्यो कारण।
त्यही भएर अहिले कम्पनीका म्यानेजमेन्टहरू खुसी छ। अब डाइरेक्टरहरूदेखि लिएर सबै मान्छेहरूसँग चिनजान राम्रो रिलेसन छ। किन भन्दा सबभन्दा ठुलो कुरो काम प्यारो हो। काम प्यारो हामीले काम देखाउन सकियो भने खुसी हुन्छ म्यानेजमेन्ट र स्यालेरी इन्क्रिज हुनलाई पनि एकदम ऊ नै हो।
त्यो त काम भइसकेपछि तपाईँले कम्पनीलाई 2 दिनु भएको छैन, उसले तपाईँलाई 1 दिन गाह्रो भएन नि त।
म 600मा गएको मान्छे हो, अहिले म सिनियर म्यानेजमेन्टमा पुगेँ भनेपछि कति इन्क्रिज भयो होला त्यो लेभलमा भनेपछि हामी अब लेभल 1मा ग्रेडमा पुगेका छौँ भनेपछि अहिले धेरै एचिभ गरेको मैले चाहिँ।
त्यो पनि अल फुत्ताइमा एकदम राम्रो ग्रुप हो, त्यो कारणले गर्दाखेरि पनि अझै धेरै त्यसमा
काम देखाउन सक्यो भने स्यालेरी इन्क्रिमेन्ट हुन र म्यानेजमेन्टलाई खुसी पार्न सकियो भने धेरै राम्रो।
यो ठुल्ठुला कम्पनीहरूको एउटा बेस्ट पार्ट चाहिँ त्यो हुन्छ, म्यानेजमेन्टलाई खुसी बनाउनु हाम्रो। अब एउटा कुरा गरौँ, त्यसपछि तपाईँ अस्ति कुरा पनि गर्दै हुनुहुन्थ्यो, तपाईँलाई युरोपतिर जाने पनि केही चान्सहरू थिए, तर तपाईँ जानु भएन।
गइहाल्यो हेर्नुहोस्, अब
तपाईँलाई युरोपतिर जाने भनेपछि मान्छे हेउ हेउ एकदम अब हावा नै हुन्छ, जान पाउने हुन्छ, किन?
मैले युरोप जाने हो भने मसँग अहिले कन्ट्री क्लबको 18,600को मैले उहाँको मेम्बरसिप किनेको छु। 120 कन्ट्रीमा हाम्रो त्यो मेम्बरसिप कार्डबाट हामी जान पाउँछ। हाम्रो अपार्टमेन्टहरू छ होटलको कन्ट्री क्लबको। तर मैले युरोप जाने चान्स किन छोडेँ भने सबभन्दा मेन प्रायोरिटी भने हाम्रो बाबा मम्मी, म एउटा छोरा, मेन प्रायोरिटी मैले मम्मी र बाबालाई दिनुपर्छ भन्ने मेरो धारणा, किनभने त्यसपछिको आफ्नो फ्यामिलीको जुन छन् सदस्यहरू उनीहरूलाई दिने हो। र त्यही कारणले पनि युरोप छिरेन। युरोप गइसकेपछि तपाईँको 4-5 साल हामी गुणनाम हुनैपर्छ, पिआर चाहियो भन्छ नि, यो चाहियो भन्छ। त्योभन्दा अबको दिनहरूमा म अब म्याक्सिमम् मैले 2 वर्ष गर्ने प्लान छु काम, मेरो विषय छ।
त्यसपछि नेपाल आएर
मैले नेपालमा आफूले सिकेका कामहरूमा साथीहरूलाई आफूले पनि मोटिभेट गर्ने र साथीहरूसँग अब जस्तै आरपी सरहरूसँग अरू साथीहरूलाई पनि केही लगानी गर्ने साथीहरू खोज्ने र यो कामलाई चाहिँ हामी अग्रसर भयौँ न त हामीले नेपालमा पनि केही गर्न सकिन्छ है भन्ने चाहिँ मनस्थिति चाहिँ छ मेरो।
होइन, एकदमै एकदमै हामीले अब बाहिर सिकेको कुरा नेपालमै प्रयोग गर्नु। मैले मेरो
अब मैले सिकेको काममा तपाईँको मेटेरियल टेस्टिङ सम्बन्धी हो पुरा A to Z। त बिल्डिङ कन्स्ट्रक्सनमा मेटेरियलहरू के के लाग्छ त, यसको कङ्क्रिटको मिक्स डिजाइनदेखि लिएर तपाईँको स्टिलको भयो, स्टिल स्ट्रक्चरदेखि लिएर तपाईँको यो टाइलहरू भयो, इन्टरलक भयो, तपाईँको रोड बनाउँदा फेरि तपाईँको चाहिँ रोडको भयो, माटो यो तपाईँको सोइलको क्यापासिटी चेक गर्नेदेखि लिएर बेरिङ क्यापासिटीदेखि चेक गर्नेदेखि लिएर सोइलको रोड बेस हाल्नेदेखि आसफल्टदेखि लिएर A to Z काम गर्छु मैले। त्यो काम हामीले अबको दिनमा अब नेपालमा प्रोजेक्टहरू यति छन् र अबको दिनमा एकदम फ्युचर छ नेपालमा। त्यही भएर हामीले अब नेपालमै हामी जस्तो जेनेरेसनले अब यो दिन हामीले पसिना अब केही समय हामीले विदेशमा गइयो भने अब केही समय अब रहेको बाँकी समय चाहिँ नेपालमै गर्नुपर्छ है भन्ने सोच।
यहीँ एकदमै सबभन्दा ठुलो कुरा भनेको हामी विदेश नजानै हुँदैन भन्न चाहिँ मैले भन्दिनँ, किनभने मेरो एकदम पर्सनल पर्सपेक्टिभ हो। जानुपर्छ केही छैन, गएर दुईवटा चिज लिएर आउनुपर्छ, एउटा त सिप लिएर आउनु पर्यो, अर्को पैसा, र त्यो पैसा लगानी गर्ने र त्यो सिप युज गर्ने, त्यसरी हामीले देशको विकास गर्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा मेरो फुड च्यानलकै एउटा उद्देश्य, एउटा मोटो सुरुदेखि त्यहाँ कसरी जाने, त्यहाँ गएपछि आफूलाई प्रोग्रेस कसरी गरेर राम्रो पोस्टमा कसरी पुग्ने, त्यसपछि नेपाल फर्केर यहाँ चाहिँ कसरी गर्ने त, यी सबै मिक्समा तपाईँले अब पालो भनेको
तपाईँले जुन भिडियोहरू बनाउनु भएको छ साथीहरूलाई धेरै मोटिभेट भएको छ। म आफै तपाईँसँग यो कारणले म तपाईँसँग अहिले जुन अहिले हामी एउटा सामान्य एउटा कुराकानी गर्दैछौँ नि, तपाईँको जो भिडियोहरू हेरेर म एकदम इम्प्रेस भएको हो होइन, मैले हर दिन फलो गर्छु। किन त्यो तपाईँले बनाएको भिडियोबाट साथीहरूलाई, विदेशमा हुने मान्छे दुःख पाउने साथीहरूलाई धेरै कुरोहरू एकदम सिक्न पाउने मौका छ।
कोसिस छ, अब सिक्ने नसिक्ने भने त आफ्नोमा पनि भर पर्छ, जति पाइला जति भन्ने लाग्दैन, कसैलाई थोरै कुराले पनि धेरै आइडिया हुन्छ।
त्यो त आफू हेर्नु आफू तर किन भन्दा हामी मेहनती बन्नै पर्छ। हेर्नुहोस्, आजको काम आजै सक्नुपर्छ र मैले जसरी मेहनत गरेँ साथीहरूले त्यही किसिमले मेहनत गरेर भने लाइफमा सक्सेस नहुने भन्ने कुरै छैन कि।
एकदम।
हेर्नुहोस्, हामी एउटा 600मा गएको मान्छे हो। त्यस्तै मैले हाम्रो यो गोर्खाको साथीलाई म सराइमै गएको मान्छे हो र नेपाली भइकन हामीले नेपालीलाई नै सपोर्ट गर्छौँ गर्न त, तर हर चिजमा सपोर्ट गर्दा आफ्नो म्यानेजमेन्टले पनि हामीलाई पछिको दिनहरूमा चाहिँ अप्ठ्यारो बनाउन सक्छ।
किनभने उहाँले पनि उहाँले देखाउन सक्नु पर्यो। जस्तै तपाईँको दाइले तपाईँलाई एउटा ठाउँ लैदिनु भयो, त्यसपछि त तपाईँले गर्नुभयो नि त।
देखाउन सक्नु गर्नु पऱ्यो नि,
त्यो चाहिँ तपाईँले तपाईँको साथीलाई तपाईँको ठाउँमा अथवा कुनै ठाउँमा लैदिइसकेपछि उहाँले देखाउने हो कि सधैँ आफूले हाँसाउनु त सकिँदैन।
सकिँदैन। सपोर्ट गर्ने, ब्याकअप सपोर्ट भनेको गर्ने हो, काम चाहिँ गर्नु नै पर्छ। त्यो साथीहरूले जबसम्म तपाईँ चाहिँ एउटा लक्ष्यमा पुग्नु हुँदैन नि तबसम्म काम म्यानेज चाहिँ गर्नैपर्छ तपाईँले। मैले त्यो गरेको कारणले म यहाँसम्म पुगेको। अहिले मलाई कम्पनीले जुन टाइम भन्यो त्यही टाइममा छुट्टी, पासपोर्ट मसँग
अब पहिला तपाईँ सुरुमा आउँदा 2-3 वर्षमा आउनुभयो होला, 3 वर्षमा।
3 वर्षमा आएको, म 3 वर्षको भिसा मन्थली मन्थली।
अहिले एक मन्थली मन्थली पनि आउनुभयो तपाईँ पछिल्लो महिना।
म अहिले बुवाको कारणले गर्दा भन्नुहुन्छ भने मैले हर यो 4 महिनामा 4 चोटि घर आइसकेँ।
हजुर नि।
हेर्नुहोस् है,
त्यो एउटा जुन एउटा अवसर भयो त्यो टाइम र यो टाइममा आइपुग्दा त्यो अवसर चाहिँ मान्छेको अहिले त झन् चाँडो हुन्छ त्यो।
अब धेरै
अहिले 3 वर्ष अलिकति राम्रो गर्ने बित्तिकै तपाईँको 3-3 महिना 6-6 महिना त छुट्टी दिइहाल्छ कम्पनीले।
मेरो कम्पनीमा फ्राइडे स्याटरडे छुट्टी हुन्छ मलाई, तर पनि म फ्राइडे स्याटरडे किन जान्छु ड्युटी, किन म रेस्पोन्सिबल पर्सन हो त्यो प्रोजेक्टको लागि, त म जानुपर्छ। के भइरहेको छ काम, भोलिको दिनमा कुनै म्यानेजमेन्टले म ड्युटीमै नहुँदा मलाई फोन गरेर सोध्यो भने मैले भन्न सक्नु पऱ्यो क्या। त्यो पछि यो चाहिँ काममा चाहिँ प्रपरली गर्छ, त्यो विश्वासले गर्दा नि मलाई हर प्रोजेक्टमा मै गइरहेको छु।
हो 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 हो।
ट्रेड सेन्टरको प्रोजेक्ट ह्यान्डलिङ हुनसाथ हाम्रो डाइरेक्टरले मलाई सिधा अनिल कुमार भन्ने डाइरेक्टर केरलाको ठुलो पोस्टको मान्छे, उसले मलाई डाइरेक्ट उहाँ सिफ्ट गरेको कि रामकृष्णलाई उहाँ लानुपर्छ है भनेर सिधै सिफ्ट गरेको र दुईवटा प्रोजेक्टहरू।
सबैलाई राम्रो मान्छे चाहिन्छ नि, त्यो त डेफिनेटली हो नि। एज अ म्यानेजर, म म्यानेजर छु भने मैले के सोध्छु भने मेरो टिममा बेस्ट मान्छे हुनुपर्छ भन्ने सोध्छु। बेस्ट मान्छे को हुन्छ त? काम गर्ने मान्छे बेस्ट हुन्छ नि, होइन? त्यो भएर एकदमै खुसी लाग्यो। र तपाईँलाई के भन्न छ भने थोरै
साथीहरू सबैले चाहिँ एउटा गइ विदेश जानुभएको छ भने मेहनत गर्नुहोस् र अवश्य नै सक्सेस हुनुहुन्छ। र भिडियोहरू हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल आरपी सरको च्यानललाई, र लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्।
हाम्रो च्यानललाई मैले चाहिँ काम लाग्ने चिज हाल्छु त्यो कारणले गर्दा।
यस उहाँले जेन्युन चिज हाल्नुहुन्छ र म उहाँको चाहिँ भिडियोबाट मोटिभेट भएको कारणले चाहिँ उहाँलाई भेटेँ र कुराकानी गर्ने मौका पाएँ। यो सेकेन्ड टाइममा उहाँलाई भेटेको। साथीहरूले चाहिँ हेर्नुहोस् र सब्सक्राइब र लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
हुन्छ, उहाँलाई एकदम भेट्न पाइयो, एकदम खुसी पनि लाग्यो र आशा छ यो भिडियोले हाम्रो जुन अलिकति बेरको कुराकानीले यहाँहरूलाई केही न केही बुझ्ने, केही न केही जान्ने अवसर पक्का मिल्यो होला र यहाँहरूले आफ्नो लाइफमा त्यो चिजलाई इम्प्लिमेन्ट गर्नुहुनेछ र आफ्नो लाइफमा त्यसलाई राख्नुहुनेछ। हामी यस्ता कुराहरू गर्नेछौँ। उहाँ अहिले एउटा पोस्टमा गएर राम्रो पोस्टमा पुग्नुभयो, राम्रो गरिराख्नु भएको छ। भोलि आएर नेपालमा के बिजनेस गर्ने उहाँको प्लान छ। र कोही साथी हुनुहुन्छ नेपालमा बिजनेस गरिरहनु भएको छ तर दुबई अथवा कुनै पनि कन्ट्रीमा जानुभएको थियो पहिला भने उहाँसँग पनि हामी बिस्तारै कुराकानी गर्दै जानेछौँ। यी कुराहरू सुन्न चाहनुहुन्छ?
कोही साथीहरूलाई केही समस्या पऱ्यो दुबईको लागि भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यसको चाहिने हेल्प चाहिँ मैले गर्छु मैले।
एकदम डेफिनेटली तपाईँले गर्नुहुन्छ डेफिनेटली त्यहाँ दुबईमा होइन?
कुनै पनि समस्या, मेरो दुबईको नम्बर 0557801705, यो मेरो वाट्सएप नम्बर र
दुबईको नम्बर दिन सक्नुहुन्छ तपाईँ त्यसमा? धेरै साथीहरूले पक्का फोन गर्नुहुन्छ त्यहाँ।
फोन गर्नु होला। कुनै समस्या पऱ्यो भने मैले चाहिँदो हेल्प तपाईँहरूलाई गर्छु।
तपाईँलाई सकेको तपाईँ बर्दुबई एरियामा बस्नुहुन्छ।
म दुबईमा छु म।
हुन्छ, हस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ, एकदम धेरै खुसी लाग्यो।
Thank you so much, thank you.